गुड आफ्टरनुन सबैजनालाई, स्वागत छ फेरि पनि मेरो भिडियोमा। आज फ्राइडे, मेरो छुट्टी छ है। छुट्टी भएको हुनाले चाहिँ म सदा चाहिँ आज पनि कुवेतको जाब्रिया भन्ने ठाउँमा जाँदैछु। त्यहाँनिर चाहिँ मलाई मेरो एकजना गाउँको साथीले बोलाएको छ, त्यसलाई भेट्नको लागि चाहिँ म जाँदैछु। त्यहाँनिर सानो काम छ। र आजको रोचक पक्ष के छ भनेपछि आज चाहिँ हिजो चाहिँ फागुन 21 गते देशमा चुनाव भयो है। आज चाहिँ त्यो चुनावको मतगणना हुँदैछ होइन। धेरै ठाउँमा चाहिँ सुनिरहेको छ, घन्टी अगाडि छ, घन्टी अगाडि छ भन्ने चाहिँ सुनिरहेको छ। हेरौँ रिजल्ट के हुन्छ। जनताले परिवर्तन चाहेको रहेछ कि रहेनछ भन्ने कुरा त अब त्यो सम्पूर्ण मत परिणामपछि थाहा हुने कुरो हो होइन। जे होस्, जित्नेलाई शुभकामना र हार्नेलाई पनि बधाई छ है। सबैले हामीहरूको भिडियो हेरिदिनु होला, कस्तो लाग्छ। म चाहिँ आज जाब्रिया जाँदैछु, नयाँ ठाउँ हो, पहिलोचोटि जाँदैछु म। अब यहाँबाट चाहिँ म गाडी चढेर फरवानिया, फरवानियाबाट फेरि गाडी चेन्ज गरेर त्यहाँबाट अर्को गाडीमा चाहिँ म त्यहाँबाट जाब्रिया जानेछु। तपाईँहरू मेरो भिडियो हेर्दै गर्नु होला, कस्तो लाग्छ। म चाहिँ अहिले यहाँ बाटोमा छु, देख्न सक्नुहुन्छ है। अलिकति अगाडि गएर चाहिँ गाडी पक्रेर म निक्लिनुपर्छ। फाइनली म चाहिँ अहिले यहाँ गाडीबाट झरिसकेको छु है। गाडीबाट झरेर साथीको रुममा जाँदैछु। साथीले के गर्दैछ अब साथीलाई टक्क त्यहाँ हेरेर त्यसपछि चाहिँ साथी र म चाहिँ यहाँबाट अर्को गाडी समातेर जाब्रियातिर लाग्नेछौँ। आजको कस्तो हुन्छ हाम्रो भिडियो हेर्दै गर्नु होला है त। फाइनली केटाहरूको बिल्डिङमा पुगिसकेको छु है। यो चाहिँ अब है माथि के गर्छ, टक्क म चाहिँ लागेँ ल। म चाहिँ टक्कै लिफ्ट थिचिसकेँ, यो 3 नम्बरमा जाने हो होइन। टक्कै केटाहरू के गर्दैछ, केटाहरूको रुममा गएर त्यहाँबाट चाहिँ हामी निक्लिन्छ। यहाँ आइसकेको छु। अब यहाँको माहौल चाहिँ कस्तो छ, उहाँ चाहिँ खडा हुनुहुन्छ, उहाँ सुत्नु भएको, उहाँको माहौल चाहिँ यस्तो चाहिँ देख्न सक्नुहुन्छ। हर्के उता सुत्नु भएको चाहिँ टक्क हामी यहाँ फरवानिया ऊ त्यहाँ पार्क छ। अहिले चाहिँ हामी यहाँ सर यहाँ हुनुहुन्छ, म यहाँ छु। सरलाई निद लाग्यो अरे आज, मिसाइल हान्छ डर लाग्यो अरे अब त होइन। ए बट्टा हो कि क्या हो, धमिलो धमिलो भएछ त। अँध्यारो अँध्यारो गरे खा, नेपालमा सूर्य अस्त हुन लागेर यहाँ अँध्यारो गरे हो। आज त यतातिर पनि बादल गरेको छ है। यति बेला चाहिँ हामी टक्क बाटोमा छौँ, जाँदैछौँ जाब्रियातिर, जाब्रिया है। मौसम आज ठिक छ, क्लियर छ, आकाशमा प्लेन सेलेन छैन। जे होस् टक्क देख्न सक्नुहुन्छ है बाटो। हामी चाहिँ गाडीमै छौँ। गाडी चाहिँ अलि धेरै फास्टै छ कि फेरि पुरा रकेट ट्रेनमा बसेको जस्तो छ हामीहरू। गाडीको रफ्तार धेरै भएर यार हामीलाई शुद्ध होइन नि त। कति राम्रा घर हुन्, कसका घर हुन्। यस्तो छ माहौल, शान्त वातावरण है। हावा सावा चले छैन, घाम छैन। फाइनली जाब्रिया त आइयो। गाडीबाट पनि झरियो झर्न त होइन, तर गाडीबाट झरेर पनि यहाँ उपलब्धि केही भएन। दुईजना मनुष्यहरू यहाँ हिँडिरहन्, जाब्रिया भन्न आइन्, तर कहाँ झारे सक्छ यहाँ। नयाँ ठाउँमा गएपछि जाब्रिया जाब्रिया झरे खान्, नयाँ ठाउँमा गएपछि यस्तो हुँदैछ क्या जहिले पनि, जहाँ पनि खोज्दैछौँ लोकेसन। अब टक्क लाएर हेर्दै यो मिनिमम स्पिड चाहिँ 40 मात्रै ल, धेरै हाल्न मिल्दैन यहाँ स्पिड। यहाँनिर चाहिँ ठ्याक्कै यो चाहिँ जाब्रियाको बोर्ड है। अब यहाँबाट चाहिँ भित्र पस्ने कि बाहिर बस्ने भन्ने थाहा छैन, तर यहाँ चाहिँ केएफसीको रहेछ। को यहाँ हिँडिरहेछौँ, गाडी त फेरि रेलभन्दा पनि फास्ट आएको मोदीको। यहाँ टक्क जाब्रियामा छौँ है। यो चाहिँ जाब्रियाको बोर्ड, टक्क लाएर यी यहाँ हिँड्दैछौँ। छन त लोकेसनले कहाँ पुऱ्याउने थाहा छैन। आज फेरि नयाँ ठाउँमा आएको है, हेरौँ कहाँ पुग्ने के गर्ने थाहै छैन त। खै नयाँ गाउँ नयाँ ठाउँ भने जस्तो भयो यार, कहाँ हो कहाँ हो थाहै छैन। हामीहरू चाहिँ यहाँ भित्र अघि छैन, बाटो भुलिसकेको छौँ, तर प्रयास जारी छ। यो के लेखेको छ? मोबाइल छ है यो त।
यो मान्छेले मलाई आधा घन्टा हिँडाल्यो होइन, फेरि आज पनि जहिले जहिले आज लोकेसन कहाँबाट कहाँ पुगेर थाहा छ? हेट, बोला रहेछ। फाइनली रामबाबुसँग भेट भयो हाम्रो। अनि भेट भएर चाहिँ हामीहरू फर्किँदैछौँ र एकछिन चाहिँ मुटुले ठाउँ पनि छोड्यो, प्रत्यक्ष आवाज पनि सुन्यौँ। आकाशतिर यसो टाउका माथिबाटै गयो, यसो माथि निहालेर हेरेको पुरै धुवाँ धुवाँ भयो होइन। एकछिन चाहिँ मुटु नै मुटुको चालै झन्डै रोकिया हो, रोकिने चाहिँ रोकिन, तर जे होस् अहिलेसम्म हानिरहेछ हानिरहेछ भन्ने सुनेको थिएँ, तर प्रत्यक्ष आफ्नै टाउको उपर चाहिँ हानेको चाहिँ आज हामीले देख्यौँ है। देख्न पनि देख्यौँ र अनुभव गऱ्यौँ हामीले, देखेको भन्दा पनि अनुभव हामीले धेरै गऱ्यौँ। त्यो चाहिँ अब चाहिँ हामी फर्किन लाग्यौँ। फाइनली अब हामी चाहिँ यहाँ फर्किँदैछौँ। अहिले चाहिँ हामी यहाँ जाब्रियाको यो पुरा ब्रिजमा छौँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला चाहिँ जे होस् नेपालमा अहिले आज चुनावको भइरहेको नि, मत के अरे गणना भइरहेको छ नि, त्यस्तै त्यस्तै मान्छेको त्यो हार्ने बेला जित्ने बेला मुटु ढुकढुक हुन्छ नि, मुटुको चाल। हाम्रो पनि एकछिन त यार म ऊ अनि अर्को त्यो हाम्रो गाउँको त्यो साथी कुरा गर्न लागेको टाउको त पड्याङ्ग बुडुङ पाऱ्यो त यार, गाह्रो छ हौ हामीलाई पनि। अब हामी यहाँबाट झर्छौँ, हाम्रो यहाँ गाडी आउँछ। ए त्यसो भए त उता जाने बाटोभन्दा पहिले यता झार्यो क्या हाम्रो। हामीहरू चाहिँ हाम्रो काम लगभग भ्याइसक्यो है। हामीहरू चाहिँ अब यहाँनिर हाम्रो गाडी आउँछ, यहाँनिर चाहिँ हामी गाडी कुर्छौँ अनि एकछिन सर र गाडी कुरेर गाडी आयो भने चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ धमाका दरो दियो। फाइनली हामीहरू चाहिँ जाब्रिया गएर नि आयौँ है। अब हामी अहिले चाहिँ फर्वानियामा छौँ। हाम्रो लगभग यहाँ काम सकिसक्यो भन्नाले पनि आज यहाँ साउन्ड अलिक ठुल्ठुलो आइरह, त्यही भएर अब यहाँ बाहिर घुम्नु खासै ठिक छैन। अब हामी यसो ब्याङ्कमा गएर एकछिन के कस्तो छ बुझेर चाहिँ हामीहरू चाहिँ फर्किन्छौँ। आजलाई चाहिँ हामी छुट्न पर्छ अब एकछिनपछि। के छ अब हाम्रो यहाँ पैसाको अवस्था बुझ्छौँ एकछिन। अहिले चाहिँ फर्वानियामै छु म है, टक्कसँग अब चाहिँ एकछिन चाहिँ फर्किनुपर्छ। फाइनली हामीहरू चाहिँ है अब चाहिँ हाम्रो चाहिँ लगभग सकिसकेको छ। म यहाँ मेरो गाडीको प्रतीक्षामा छु है। अब यहाँनिर चाहिँ म चाहिँ बस स्ट्यान्डमा बसेको छु, सर यहाँ हुनुहुन्छ। अब चाहिँ लगभग तपाईँको छुट्टिन पर्छ। आज यहाँ अलिक डरै छ, त्यही भएर म यहाँबाट सिधै रुम जान्छु, उनी पनि रुम जान्छन्। तपाईँ सबैले हाम्रो भिडियो हेरिदिनु होला कस्तो लाग्छ है। अब यतातिरको त माहौल त्यस्तो छ, नेपालतिर के कस्तो छ भिडियो हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, के कस्तो लाग्छ भन्दै गर्नु होला है। म चाहिँ यहाँ छु अहिले, यहाँ उभिएको छु, हाम्रो सर यहाँ हुनुहुन्छ। अब मेरो बस आयो भने चाहिँ यहाँबाट बस आयो भने चाहिँ सर जाने हो कि अब चाहिँ।